तिमीले फूलझैँ छोडी गएका यी कलिला मुनाहरूलाई म कहिल्यै पनि आमाको कमी हुन दिने छैन। एक पतिको मौन शपथ जसले माया पुनः परिभाषित गरेको छ। सामाजिक सञ्जालमा एउटा फोटो अहिले निकै भाइरल छ। तस्बिरमा एक पुरुष, उसका दुई साना बालबालिका र घरभित्र राखिएको एक सुन्दर शालिग देखिन्छ। शालिग एक श्रीमतीको, जसको अनुहारमा अजम्बरी मुस्कान छ। सामान्य आँखाले हेर्दा यो केवल एउटा तस्बिर हुन सक्छ, तर जब तपाई यसभित्र लुकेको पीडा, समर्पण र नझुक्ने मायाको कथा बुझ्न थाल्नुहुन्छ, तब तपाईको मनमा एउटा चस्स चोट लाग्छ। आँखा रसाउँछन् र माया भन्ने कुरा साँच्चीकै अमर पनि हुन सक्छ भन्ने लाग्छ। जब जिन्दगीले आधा बाटोमै साथ छोड्छ, उनीहरू दुई श्रीमान र श्रीमती कहिल्यै छुट्टिन नसक्ने सन्देहहीन प्रेममा बाँधिएका थिए। दिन बित्यो एकअर्काको आँखामा हराएर, रात बित्यो एउटै सपना देखेर, तर समय कहिल्यै स्थिर रहँदैन, न त जीवनले सधैँ खुसी मात्र दिन्छ। एक बिहान त्यो सुनौलो संसार तासका घरझैँ ढल्यो। उहाँकी श्रीमतीको असामयिक निधन भयो। मृत्युले उहाँबाट जीवनको सबैभन्दा प्रिय साथी मात्र होइन, आफ्ना सन्तानहरूको आमा पनि खोसेर लगिदियो। जुन महिलाले आफ्नो घर परिवार र श्रीमानलाई मायाले बाँधेर राखेकी थिइन्, उही माया अचानक शून्यमा परिणत भयो। तर ती पुरुषले हार मान्न सकेनन्। उनले आँसु पुछी आफ्ना नानीहरूको निधार चुमेर हृदयभित्र एउटा बाचा गरे, म आमाको अभाव हुन दिने छैन। शालिग बनाउनु सम्झनालाई जिउँदो राख्ने साहसिक प्रयास। कति मानिसहरू मर्ने बित्तिकै भुलिदिन्छन्, फोटाहरू पुरानो एल्बममा थन्काइदिन्छन्, कपडाहरू झोलामा हालिदिन्छन् र सम्झनाहरू केवल मनको कुनामा मात्र सीमित हुन्छन्। तर उनले यो सब अस्वीकार गरिदिए। उनले आफ्नी श्रीमतीको शालिग बनाए। त्यो केवल मूर्ति थिएन, त्यो श्रद्धा थियो, त्यो सम्झना थियो, त्यो माया थियो जुन हराएको थिएन, केवल रूपान्तरण मात्र भएको थियो। तिमीले फूलझैँ छोडी गएका यी कलिला मुनाहरूलाई उनले शालिगको छेउमा राखेको एउटा पातलो काठको टुक्रामा एउटा पंक्ति लेखिएको थियो, तिमीले फूलझैँ छोडी गएका यी कलिला मुनाहरूलाई म कहिले पनि आमाको कमी हुन दिने छैन, आशा। त्यसमा आशा नाम मात्र थिएन, त्यो भावना थियो, उहाँको श्रीमतीको नाम थियो र अब ती बालबालिकाको जीवनमा बाँच्ने आशा पनि उही बनेको थियो। सामाजिक सञ्जालमा धेरैले देखाउने बानी छ, केटा सबै स्वार्थी हुन्छन्, धोका दिन्छन्, मायामा टिक्दैनन् भनेर भाष्य परिणत भएको छ। यो तस्बिरले र यो कथाले ती सबै भ्रमहरू चिर्छ, किनभने माया भन्ने कुरा केवल साथ हुँदा मात्र देखिने कुरा होइन। माया त त्यो हो जब साथ नहुँदासम्म तपाईले त्यो साथलाई जिउँदो राख्न सक्नुहुन्छ। उनी अब आमा पनि बनेका छन्, बाबु पनि। छोरीले राति डराउँदा उनलाई काखमा सुताउँछन्, छोराले बुवालाई आमा भनेर खेलाउँछन्, विद्यालयको अभिभावक मिटिङमा आमाको नाममा साइन गर्छन्, बर्थडेमा केक काट्दै मम्मीलाई सम्झौँ भनेर मेमोरी क्यान्डल बालिदिन्छन्। उनको घरको एउटा कुनामा त्यो शालिग अब सधैँ मुस्कुराइरहन्छ। त्यो मुस्कान अब केवल पतिका लागि होइन, छोराछोरीका लागि एउटा सुरक्षा कवच हो। उनीहरू जब खेल्छन्, जब लड्छन्, जब रुन्छन्, त्यो शालिग हेरेर शान्त हुन्छन्, किनभने आमाले हेरिरहेकी छन् भन्ने अनुभूति आउँछ। श्रीमती गुमाउनुको पीडा जुनसुकै शब्दले पनि व्याख्या गर्न सक्दैन, तर उनले त्यो पीडालाई समर्पणमा बदलिदिए, त्यो शोकलाई शक्ति बनाएका छन्, जुन आज हामी सबैका लागि प्रेरणा बनेको छ। साँच्चीकै माया केवल भोग्ने हो, देखाउने होइन। साँच्चीकै साथ त्यो हो जुन मृत्यु पश्चात पनि तोडिँदैन र साँच्चीकै पुरुष त्यो हो जसले आँसु लुकाएर पनि परिवारलाई हाँस्न सिकाउँछ। यी तस्बिर र यो कथा हामी सबैको मनमा एउटा कुरा प्रष्ट पार्छ, केटा मान्छे सधैँ सबै धोकेबाज हुँदैनन्। कसैले प्रेम गुमाउँदा त्यो प्रेमलाई अमर बनाउन पनि सक्छ। त्यो प्रेम सम्झना मात्र होइन, जीवनशैलीमा पनि सदा झैँ बाँचिरहन्छ।